अब क्वेसन नम्बर 1 मैले लेखिरहेको छु, क्वेसन नम्बर 1 दिने, त्यसपछि ट्याक्क त्यसको हेडिङ लेख्ने।
हजुर,
अब हेडिङ दिएपछि त्यहाँ अन्डरलाइन गरिदिने,
तपाईँ डिआइटीको स्टुडेन्ट हुनुहुन्न भने पनि तपाईँको असाइनमेन्ट म चेक गरिदिन्छु।
आँखा त्यहाँ जाने गरी। त्यसपछि अब मानौँ सर इक्जाम्पलको लागि मानौँ हामीलाई सोधियो what is database,
हजुर, मैले त्यो चिज लागू गर्नुभएको छ, एक नम्बरमा नाम निकालिसक्नु भएको छ। उदाहरण तपाईँहरूकै अगाडि हुनुहुन्छ।
यो पोइन्ट मेरो दिललाई छ सर। अनि मैले अब लोकसेवा गर्ने हो भनेर अब कहाँबाट सुरु गर्ने?
क्वेसन के के चाहिन्छ तपाईँहरूलाई, के के सोधिए हुन्थ्यो इन्टरभ्यूमा? तपाईँहरूले क्लास लिनै पर्छ, डिआइटीमा जोइन गर्नै पर्छ। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईँहरूलाई डिआइटी सोलुसनको युट्युब च्यानलमा। हामी इन्टरभ्यूको सिरिजमा छौँ। इन्टरभ्यूको सिरिजकै क्रममा आज काठमाडौँको सङ्घको एकचोटिमा एक नम्बरमा नाम निकाल्न सफल व्यक्ति रबिन कुमार यादवजीसँग हामी छौँ। उहाँका तिता मिठा अनुभवहरू के के गर्नुभयो त, कसरी निक्लियो त यो एक नम्बरको नाम एकै पटकमा भन्ने विशेष कुरामा केन्द्रित रहेर यो इन्टरभ्यू मैले आज तपाईँहरूमा पस्किँदैछु। रबिनजी, स्वागत छ तपाईँलाई।
धन्यवाद सर,
नमस्कार। अनि के छ माहौल, कस्तो भइरहेछ? एकदमै
एकदमै राम्रो माहौल भइरहेछ सर, खुसी लागिरहेछ।
है, एकदम भित्रबाट अर्कै किसिमको एउटा आनन्दित एउटा महसुस गरिराख्नु भएको छ है। अब अलिकति मैले थोरै एक नम्बरमा नाम त निकालिसक्यो, एक ठाउँमा मात्र होइन धेरै ठाउँमा है। अब कसरी निकाल्नु भयो त्योतिर म आउँछु। पहिला सुरुमा तपाईँको जर्नी चाहिँ कसरी स्टार्ट भयो, कहाँबाट चाहिँ लोकसेवाको भूत तपाईँको दिमागमा चढ्यो, पहिला म त्यतातिरबाट जान चाहेँ।
हजुर सर, मैले सर मेरो पढाइको कुरा यहाँलाई पहिला सुरुमा राख्न चाहेँ। म चाहिँ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ 3 वर्ष सिटिभिटी गरेको छु।
हजुर हजुर हजुर
अनि मैले त्यो डिप्लोमा 2079मा पास आउट गरेको छु।
हजुर
अनि त्यो पास आउट गरेपछि मैले जो लोकसेवातिर जाने मेरो इच्छा थिएन, किनभने कम्प्युटर पढ्ने मान्छे प्रायः त्यो लोकसेवातिर जाने इच्छा हुँदैन सर, फोरेनतिर जाने इच्छा हुन्छ।
हजुर हजुर
तैपनि यसै फोरेनतिर जाने क्रममा मैले फोरेनतिर जाने कुरा आफ्नो परिवारसँग राखेँ, तर उहाँहरूले होइन फोरेनमा जाउँ भनेर यतै लोकसेवा लड, लोकसेवामा गएर हाम्रो गाउँतिर लोकसेवामा धेरै छिरिसकेका छन् मान्छेहरू, लोकसेवामा यति राम्रो प्रगति गरिरहेछन्, सबजना लोकसेवामै लागिरहेको छन्, तपाईँ तिमी पनि लोकसेवामै लाग भनेर मलाई सल्लाह दिनुभयो बुवा आमाले।
हजुर हजुर हजुर
अनि मैले अब लोकसेवा गर्ने हो भनेर अब कहाँबाट सुरु गर्ने, कुन इन्स्टिट्युट बेस्ट होला भन्ने त सर्चमा हाने।
हजुर
अनि त्यसपछि मैले अब यो कुरा कहाँ हानु भनेर युट्युबमा गएँ सर। अनि युट्युबमा सर्च हाने कि लोकसेवा बेस्ट प्रिपरेसन यस्तो च्यानल त्यो किवर्ड हाने। त्यसपछि मैले डिआइटी सोल्युसनको भिडियो टपमै पाएँ।
हजुर हजुर
त्यसपछि मैले ठिक छ यो तपाईँको ओल्ड क्वेसनहरू त्यहाँ थुप्रै राख्नु भएको छ होइन सर।
हो
अनि मैले त्यहाँबाट तपाईँको एउटा ओल्ड क्वेसन हेरेँ, सरले कसरी पढाइराख्नु भएको छ, कसरी त्यो सोल्युसन गर्नु राख्नु भएको छ हेरेको। त्यहाँ क्वेसन एकदमै त्यहाँ तपाईँको त्यो बोल्ने तरिका, पढाउने तरिका मलाई धेरै राम्रो लाग्यो।
हजुर हजुर
तपाईँले भन्नुभएको थियो यो रट्ने कुरा नगर्नुहोस्, यहाँ हेर्नुहोस् हेर्नुहोस्, म यहाँ राम्ररी बुझ्नुहोस् भनेर यो पोइन्ट मेरो दिललाई छ सर।
हजुर हजुर
त्यसपछि मैले ठिक छ म डिआइटी सोल्युसनमै गर्छु।
हजुर
अनि एकचोटि यसो कन्फर्मको लागि राजीव कुमार यादव यहाँ मेरो जुनियर एउटा मेरो भाइ पढिराख्नु भएको छ, उहाँलाई कल गरेर सोधेको कि कस्तो छ डिआइटी सोल्युसन।
स्टुडेन्ट, हजुर, हाम्रै स्टुडेन्ट, हजुर हजुर
त्यसपछि उहाँले भन्नुभयो एकदमै राम्रो डिआइटी सोल्युसन, पहिलादेखि नै यो धेरै स्टुडेन्टहरू यहाँबाट नाम निस्किएको छ यस्तो उस्तो भन्नुभयो। मलाई त ठिकै छ। त्यसपछि म त डिआइटी सोल्युसनमा जान्छु भनेर अब पर्खाइमा बसिरहेको थिएँ, कहिले भ्याकेन्सी आउँछ, कहिले जोइन गर्छु डिआइटी सोल्युसन, त्यस्तो पर्खाइमा बसिरहेको थिएँ।
हजुर
अब यो कुरा थाहा थिएन मलाई कि अब डिआइटी सोल्युसनमा एकचोटि कक्षा लिएपछि इक्जाम नहुन्जेलसम्म नाम ननिस्केसम्म सर पढ्न पाइन्छ।
हजुर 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 हजुर
त्यसपछि मैले पहिला पछि पछि पछुतो पनि भयो सर, जब मैले नाम एडमिसन गराएँ यो कुरा थाहा पाएँ स्किमहरू, त्यसपछि किन पहिले पहिले नै गराएको भए राम्रो हुन्थ्यो।
हजुर हजुर
त्यसपछि अब यो वैशाखदेखि लिएर ज्येष्ठदेखि लिएर यो पौषमा मेरो रिजल्ट आयो, वैशाखदेखि लिएर यो पौषको बिचमा मैले के गरौँ भनेर अब सोचिरहेको थिएँ।
हजुर हजुर
त्यसपछि डिआइटी सोल्युसनले बनाएको सम्पूर्ण भिडियो प्लेलिस्टहरूमा पुरै मैले हेरेँ। त्यसपछि मैले त्यसको एउटा रजिस्टरमा छुट्टै नोट बनाएँ सर। अनि मेरो जोर्नी भनेको त्यही रजिस्टरबाट भएको छ, त्यो डिआइटी सोल्युसनको भिडियोबाट हेर्दै रजिस्टरबाट सुरु भएको।
हजुर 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 हजुर। सुन्नु साथीहरू, मेन चिज भनेको मेहनत। हेर्नुहोस् यहाँ झल्किसक्यो, सुरुमै झल्किसक्यो। भिडियो हेर्दै एक एकवटा चिज कपीमा टिप्दै त्यो धेरै जागर चाहिन्छ त्यसको लागि। तपाईँ बस्नुभयो भने अहिले पनि तपाईँलाई ह्या के बोलिराखेको होला, फास्ट गरौँ न भन्न मन लाग्छ, तर पज गर्दै क्वेसन टिप्दै लेख्दै, मैले प्रायः भिडियोमा पनि तपाईँहरूसँग कुराकानी गरिराखेको हुन्छु, पज गर्नुहोस् लेख्नुहोस् भनिराखेको हुन्छु मैले। त्यो चिज लागू गर्नुभएको छ, एक नम्बरमा नाम निकालिसक्नु भएको छ। उदाहरण तपाईँहरूकै अगाडि हुनुहुन्छ मित्रहरू। एकदमै भिडियो धेरै हालिसकेको छौँ हामीले, हेर्नु भएको छैन सबै हेर्नुहोस्, मोडल क्वेसन, ओल्ड क्वेसन सबै छ। र तपाईँहरूले अहिले नयाँ हुनुहुन्छ, यस्तो सिरिजहरू हामीले टन्नै बनाइसक्यौँ, पहिलाको नाम निकाल्नेले कसरी नाम निकाल्नु भएको छ, के छ भनेर। र अहिले पनि हामी क्रममै छौँ, हामीले यस्तो भिडियोहरू हालेको हालेको छौँ। हामीले भिडियो बनाउँदै जाने क्रममा चाहिँ सबै मित्रहरूको हाल्न पाएका छैनौँ, तर जो जसको हालेको छौँ नछुटाउनु होला, हेर्नु होला, केही कुरा सिक्नु होला। र नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब त तपाईँहरूले गरिहाल्नुहुन्छ। र कमेन्ट साथीहरू, रबिनजी, अब त्यस्तै अरू साथीहरूसँग पनि हामी पछि विशेष श्रृङ्खलामा फेरि आउँदैछौँ। क्वेसन के के चाहिन्छ तपाईँहरूलाई, के के सोधिए हुन्थ्यो इन्टरभ्यूमा, त्यसको एन्सर चाहिँ तपाईँहरूले खोजिराख्नु भएको छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। कस्तो भिडियो चाहिन्छ कमेन्टमा दिन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। त्यही अनुसारले म क्वेसनहरू रेज गरिदिन्छु, तपाईँहरू स्वयं यहीँ आएको जस्तो गरी। अब म संवादतिर अगाडि बढ्छु। अनि रबिनजीको भनेपछि एउटा लेजरबाट चाहिँ लेखेर आफ्नो जिन्दगी चाहिँ लोकसेवाको सुरु गर्नुभयो। अनि एउटा कुराकानी अलिकति थोरै, कतिजना साथीहरू चाहिँ अब लोकसेवाको ओहो निलो कोट निलो प्यान्ट होइन, कस्तो गजब हुँदो रहेछ, सेवा सुविधा सरकारी होइन, मन धेरैलाई छ, तर कतिजना अल्मलिनु भएको छ कसरी चाहिँ गर्ने त, अब मन त छ नि, मन मात्र भएर त भएन, स्टेप कसरी जाने, कुन तरिकाले पढ्ने, कस्ता खालका समस्या आउन सक्छ भन्ने धेरैजनाको समस्या हुन्छ। अब सब्जेक्टिभमा कसरी लेख्ने, अब्जेक्टिभमा कसरी लेख्ने, प्र्याक्टिकलमा कसरी जाने भन्ने कुराकानीमा म अहिले पछि आउँछु तपाईँसँग। अहिले चाहिँ समग्रमा छोटो मिठोमा कस्तो तरिकाले जाँदा चाहिँ बेस्ट हुन्छ भन्ने कुराको जवाब चाहेँ मैले।
मैले यहाँ धेरै मान्छेहरू सर हुन्छ, जस्तो कि अब पढ्ने होइन, सेल्फ स्टडी पनि गर्ने खालको मान्छे हुन्छ होइन, म सेल्फ स्टडी गरेर भ्याउन सक्छु त्यस्तो मान्छे हुन्छ।
हजुर हजुर हजुर
म के सल्लाह दिन चाहन्छु भने सेल्फ स्टडी आफ्नो ठाउँमा राम्रो कुरा हो, सेल्फ स्टडी गर्नै पर्छ।
हजुर हजुर
त्यसको लागि अब इन्स्टिच्युटसँग जोड्यो भने तपाईँले नयाँ नयाँ अपडेट्सहरू, जस्तो आज के भइरहेछ, कुन भ्याकेन्सी आयो, आज के चलिरहेछ, को को मान्छे कतिको जान्ने छन्, उसँग कम्पिट गर्न म कतिको त्यो सक्छु, त्यस सक्षम छु छैन, इक्जामहरू दिइरहेको छु, मेरो मार्क कतिको आइरहेछ होइन।
हजुर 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 सक्षम छु कि छुइनँ? हजुर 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 हजुर
त्यसपछि आफूलाई सुधार गर्ने एउटा हुन्छ नि सर, त्यो ठाउँ ठाउँ खेल्ने ठाउँ हो,
ठाउँ एउटा आफू खेल्ने ठाउँ होइन, के के भइरहेछ, कसले कस्तो रहेछ, म कस्तो अवस्थामा रहेछु, त्यो कुरा जान्न सकिन्छ भन्ने कुरा भयो।
म कस्तो छु जान्न सकिन्छ हो।
हजुर
त्यसैले म साथीहरूलाई भन्छु सेल्फ स्टडी गर्नुहुन्छ भने साथीहरू त्यो राम्रो कुरा हो, त्यो त गर्नै पर्छ, तर तपाईँ एउटा जोड्नु पर्यो।
हजुर, कहीँ जोडिनु पर्यो, जोडिएर गर्नु भने सहज बनायो।
अब जोडिनुको लागि म तपाईँहरूलाई डिआइटीमै आउँछु।
ल ठिक छ, धन्यवाद तपाईँलाई त्यसको लागि।
यो
अनि अर्को कुरा मैले जस्तै एउटा अलिकति थोरै मैले अब टु the point, यहाँ धेरैजनालाई चाहिँ इक्जाममा चाहिँ अब तपाईँकै कुरा गरौँ, मानव अधिकारमा नाम निक्लिएको छ, त्यस्तै गरी गएर सिआइटीमा एक नम्बरमा, यतापट्टि सङ्घको काठमाडौँको पहिलोचोटिमा एक नम्बरमा, खुसीको क्षण यो। हेर्नुहोस् कसरी सम्भव भयो, म आफै चकित भइसकेँ। अब कसरी पोसिबल भयो त त्यो? पहिला त्यतातिर फेरि आउँछु म एकैछिन अर्को क्वेसनमा, त्योभन्दा अगाडि तपाईँहरूले त्यसको एन्सर पाउनुहुन्छ, टेन्सन नलिनुहोस्। त्योभन्दा पहिला सब्जेक्टिभको अलिकति म तपाईँलाई थोरै सब्जेक्टिभको कुराकानीमा लाग्छु। पहिला सब्जेक्टिभको इक्जाम लेखिरहँदाखेरि कसरी लेख्ने?
सबभन्दा पहिला त हामीले आफ्नो सिलेबसलाई राम्ररी हेर्नुपर्छ कि हाम्रो सिलेबसमा के के दिएको छ होइन।
हजुर
अब त्यो सिलेबसमा हेर्ने बित्तिकै कस्तो मान्छे भन्छ सर सिलेबस राम्ररी थाहा हुँदैन, के कुरा पढ्ने के नपढ्ने, पहिला सिलेबस हेर्ने, त्यसपछि सर हेर्ने कि अब सिलेबस तपाईँले रिटन इक्जामहरू गराइरहेको हुन्छ, त्यो सिलेबसमा भित्र छ कि छैन, आउट अफ सिलेबसको क्वेसन छ, तपाईँले आउट अफ सिलेबस पनि क्वेसन दिनुहुन्छ, त्यो कुरालाई पनि त्यहाँ राख्ने, किनभने लोकसेवामा आउट अफ सिलेबस पनि क्वेसन हालिदिन्छ कहिलेकाहीँ।
हजुर
क्लास रेगुलर गर्नु पऱ्यो, क्लास रेगुलर गर्नु र इक्जाम रेगुलर एटेम्प्ट गर्नु पऱ्यो।
हजुर हजुर
अनि सर तपाईँको मलाई सबभन्दा राम्रो कुरा के लाग्यो भन्दाखेरि अब यो एसाइनमेन्ट दिनेको बानी, एसाइनमेन्ट नबुझाएसम्म त्यो मान्छेलाई क्लासमा दिने, एउटा त्यो मलाई धेरै राम्रो लाग्यो।
हजुर हजुर हजुर
अनि तपाईँले दिनुभएको एसाइनमेन्टहरू तपाईँले भन्नुहुन्छ कि सकेसम्म रिसर्च गरेर लेख्नुहोस्, त्यो सानो नलेख्नुहोस्, रिसर्च गर्नुहोस्, त्यसपछि बुझ्नुहोस्, त्यसपछि पोइन्टहरू सब दिमागमा खेलिरहन्छ क्या सर।
हो
अब आफूले त्यस्तो रिसर्च गरेर लेखेपछि अनि त्यो कुरा तपाईँ इक्जाममा के अरे बिहानपल्ट साथीहरूको राम्रो राम्रो भएको साथीहरूको भन्नुहुन्छ, त्यहाँबाट पनि स्क्रिनसट हान्दै बस्ने, त्यसपछि त्यसको समरी बनाउँदै बस्ने, लेख्दै बस्ने।
हजुर हजुर हजुर
अनि त्यही क्रममा सर मैले त्यही गर्दै गएँ। अनि त्यसपछि इक्जाम दिने बेलामा तपाईँले भन्नुहुन्थ्यो कि टाइम फ्रेममा राखेर 7 मिनट 8 मिनट राखेर लेख्ने बानी बसाल्नुहोस्।
हजुर
त्यो सर त्योभन्दा त्यो मेरो धेरै राम्रो लाग्यो अनि त्यो धेरै हेल्प गर्यो सर, टाइम फ्रेममा बसेर लेख्ने।
हजुर हजुर
अनि कस्तो हुन्छ भन्दाखेरि सर मान्छेहरू त लोकसेवाको साथीहरू कस्तो हुन्छ भन्दाखेरि अब तयारी गर्ने क्रममा पहिला अब्जेक्टिभ तयारी गर्ने, त्यसपछि सब्जेक्टिभ तयारी गर्ने, त्यसपछि नाम निस्क्यो भने प्र्याक्टिकल तयारी गर्ने।
हजुर प्र्याक्टिस।
त्यस्तो सर मलाई लाग्छ राम्रो होइन।
हजुर
अब्जेक्टिभ, सब्जेक्टिभ र प्र्याक्टिकल तिनटैलाई सँगै लिएर हिँड्नुपर्ने हुन्छ।
हजुर
अनि त्यो अब्जेक्टिभको क्रममा सर अब 2 मार्कको एउटा त्यो अब्जेक्टिभ हुन्छ होइन, अनि त्यो 2 मार्कमा सब्जेक्टिभमा लेख्न कस्तो गाह्रो हुन्छ सर।
हो
अब
हो, त्यो प्र्याक्टिस गरिराख्नुपर्छ।
त्यो प्र्याक्टिस गरेर अनि त्यो सर अब सकेसम्म सर अब्जेक्टिभ पनि सर राम्रो गर्ने त्यहाँ लोकसेवामा, किनभने सर एउटा सानो त्यो गोलोले 2 मार्क 2 मार्क।
हजुर हजुर गोलो लगाएको भयो 2 मार्क।
त्यसरी सर मैले मेरो लगभग त्यही 45 प्लस थियो अब्जेक्टिभ पनि, 45 थियो प्लस।
हजुर
अनि त्यही सर प्र्याक्टिकलको क्रममा साथीहरूले नाम निस्केपछि प्र्याक्टिकल गर्ने त्यस्तो होइन, प्र्याक्टिकल क्लास जोइन गरेर राख्ने, किनभने प्र्याक्टिकल क्लासमा जोइन हुँदा त्यहाँबाट धेरै अब्जेक्टिभ फस्नुहुन्छ क्या सर।
हजुर
त्यहाँ अब्जेक्टिभ पनि तयारी हुँदो रहेछ, सब्जेक्टिभ पनि तयारी हुँदो रहेछ र प्र्याक्टिकल पनि सँगैसँगै गइरहेछ, कस्तो राम्रो हुन्छ।
हो
त्यो कुरालाई मैले विशेष ध्यान दिएँ त्यहाँ।
हो हजुर
अनि त्यही हो, जारी मेहनत सङ्घर्ष त गर्नै पर्छ सर,
चाहियो, टाइम दिनु पर्यो, डेडिकेसन हुनु पर्यो।
टाइम डेडिकेसन पर्छ।
मेन पोइन्ट साथीहरू, मैले अलिकति थोरै तानेँ, जस्तै उहाँले भनेको जस्तै गरी मेन अब यो भन्दै गर्दाखेरि मैले डिआइटीको विज्ञापन गरेको होइन, त्यसरी नलिनु होला। मेन असाइनमेन्ट जति दिइन्छ, जति गराइन्छ त्यो सबै गर्नु पर्यो, टाइम फ्रेममा बुझाउनु पर्यो र आफ्नो रिसर्च पनि हुनु पर्यो। म बेला बेलामा तपाईँहरूलाई कक्षामा पनि भन्ने गर्छु, आफ्नो पन ल्याउनुहोस् भन्छु मैले है, आफ्नो पन ल्याउनुहोस्। त्यो कुरा गरेँ मैले भनेर भन्नुभएको छ रविनजीले, त्यही अनुसारले गर्नुहोला। र सँगसँगै तपाईँहरूले अब्जेक्टिभ, सब्जेक्टिभ, प्र्याक्टिकल त्यो सबैलाई चाहिँ ध्यान दिनु पर्यो। त्यो गर्नुभयो भने चाहिँ एकदम सुनमा सुगन्ध हुन्छ भन्ने कुराकानी आयो रविनजीबाट है। यो मैले भन्दा पनि उहाँको मुखबाट तपाईँहरूले सुनिसक्नु भएको छ। अब म अर्को प्रश्नमा जान्छु, सब्जेक्टिभमा गएँ।
हजुर
लोकसेवाको सब्जेक्टिभको कुराकानी गर्दाखेरि सब्जेक्टिभमा चाहिँ कुन तरिकाले लेख्नु पर्दो रहेछ, कपीमा कस्तो के के रुल्स हुँदो रहेछ, के गर्दाखेरि चाहिँ मार्क्स अलिकति दिएको जस्तो आफूलाई फिल भयो तपाईँको आफ्नो अनुभवमा?
सर, सब्जेक्टिभ त्यहाँ लेखाइमा सर मैले सबभन्दा पहिला सर त्यहाँ मार्जिन हुन्छ नि, टप र लेफ्ट मार्जिन दिने।
हजुर हजुर हजुर
त्यसपछि लेख्ने बेलामा क्वेसन आयो नि, अब क्वेसन नम्बर 1 मैले लेखिरहेको छु, क्वेसन नम्बर 1 दिने, त्यसपछि ट्याक्क त्यसको हेडिङ लेख्ने।
हजुर
अब हेडिङ दिएपछि त्यहाँ अन्डरलाइन गरिदिने, आँखा त्यहाँ जाने गरी।
हजुर हजुर
त्यसपछि अब मानौँ सर इक्जाम्पलको लागि मानौँ हामीलाई सोध्यो what is database अनि डिफ्रेन्स बिट्विन डिबिएमएस र डाटाबेस।
हजुर हजुर
अब त्यस्तो लेख्ने बेलामा अब ट्याक्कै बढी नलेख्ने सर, टु the point definition 2 मार्कको let suppose 2 mark छ, 4 पोइन्टभन्दा बढी 5 पोइन्टभन्दा बढी नलेख्ने, ट्याक्कै ट्याक्कै एक लाइन हुने गरी त्यस्तो, अब पुरै सेन्टेन्स हुने गरी त्यस्तो नलेख्ने, टाइम कन्ज्युमिङ हुन्छ त्यस्तोमा। अनि अब त्यो लेखेपछि अब डिफ्रेन्स बिट्विन लेख्ने बेलामा अब हुन चाहिँ डिबिएमएस त डाटाबेस त डिबिएमएसको पार्टै भयो होइन, त्यसमा भित्रै पर्छ, त्यसमा पनि हल्का त्यसको बारेमा लेख्ने, त्यसपछि अब तल आउने, अब डिफ्रेन्स बिट्विन छ, प्यारामिटर दिने, डाटाबेस डिबिएमएस जस्तो दिने, त्यसपछि ट्याक्कै ट्याक्कै लेख्ने, लास्टमा एकचोटि कन्क्लुजन हानिदिने।
हजुर बास
अनि त्यसपछि अर्को क्वेसनमा स्विच गर्ने बेलामा त्यहाँ थोरै ग्याप दिने, त्यसपछि किनभने हामी स्विच गरिरहेको छौँ त्यो देखिने गरी।
हजुर
अनि मैले सर गर्दाखेरि त्यो बिचमा अलि लाइनिङ पनि हानिदिएँ त्यो दुइटा, ताकि कपी एट्र्याक्टिभ देखोस् भनेर।
हजुर अलिकति लुक्स पनि मिलाउनु पर्यो।
अनि त्यही 5 मार्कको लागि कमसेकम एक पेज त लेख्नै पर्छ जसरी पनि हुने गरी।
अनि 10 मार्क्सको लागि चाहिँ के अन्त
10 मार्कको लागि 2 पेज 2.5 पेज जानुपर्छ सर।
जानै पर्यो, त्यतिसम्म पुग्नै पर्यो। सुन्नुभयो साथीहरू, लेख्ने तरिका, भिडियो यस्तै गरी आफ्नो अनुभव छ सबैजनाको, सबैको हेर्नुहोस्, इन्टरभ्यू हेर्नुहोस्, मोडल क्वेसन हेर्नुहोस्, सब्जेक्टिभको सिरिज पनि चाहिन्छ भने कमेन्ट गर्नु साथीहरू। तपाईँहरूले माग गर्नुभयो भने मैले बल्ल पुरा गर्ने कुराकानी आउँछ, त्यही भएर कमेन्टमा लेख्नुहोस्, त्यही अनुसारको भिडियो बनिहाल्छ अवश्य पनि। अब म जान्छु अब्जेक्टिभमा।
हजुर।
अब्जेक्टिभको तयारी कसरी गर्ने?
अब्जेक्टिभको तयारी सर मैले फर्स्टमा तपाईँलाई भनि नै हालेँ सर, त्यहाँ मेरो युट्युब भिडियोबाट अब्जेक्टिभको तयारी त्यहीँबाट सुरु भएको हो।
डिआइटीको युट्युब भिडियोबाट चाहिँ उद्घाटन भयो।
त्यो भिडियोबाट पुरै पुरै सर मैले त्यो डिभाइपीको भिडियोलाई पुरै एक एक क्वेसनलाई मैले सर एनालाइज गरेर पढेको। अनि पढ्ने बेलामा मैले सर कस्तो भन्दाखेरि ल्यापटप हाल्ने टेबलमा, त्यसपछि टेबल कुर्सी लगाएर पढ्ने बानी बसाल्नु सबैजना, किनभने त्यस्तो चिलाक्समा त्यस्तो होइन सर, त्यस्तो होइन।
हजुर, कतिजना चिल्याक्समा होइन, पुरै सिरक ओढेर टक्क कपी आनन्दले राखेर सिरकमा चाहिँ अडेस माथि पछाडिपट्टि चाहिँ बेडको पछाडि अडेस लगाएर चिल्याक्सँग पढिदिन्छ।
त्यस्तो पढाले सर त्यो लेजीपन हुन्छ, हाम्रो लेजीपन हुन्छ। त्यो टेबलमा ल्यापटप हाल्ने, अनलाइन क्लास गर्ने बेला होस् या पढ्ने बेला होस्, त्यसपछि मैले सर त्यही रजिस्टर एउटा लिएँ।
हजुर,
त्यसपछि नआउने क्वेसन्सहरू त्यसमा टिप्दै गएँ, लेख्दै गएँ। पछि सुरुमा त मलाई तपाईँको भिडियोबाट केही आइरहेको थिएन, त्यसपछि मैले सबै लेख्थेँ पहिला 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 40-50वटा क्वेसन 50वटा लेख्थेँ।
लेख्दै गएपछि अब बुझ्दै जानुभयो।
पछि 50वटा यो त अब त भइहाल्यो, त्यस्तै घट्दै गयो, 40 भयो, त्यसपछि 35 भयो, 10 भयो, 5 भयो, यस्तै घट्दै आयो सर मसँग,
किनकि लोकसेवा प्रायः जस्तो क्वेसन रिपिट भइराखेको हुन्छ, सजिलो हुन्छ, सहज हुन्छ तपाईँ।
रिपिट भइरहेको हुन्छ। त्यसै हजुर घट्दै आयो। अनि त्यसपछि तपाईँले दिनुभएको त्यो पिडिएफहरू त्यसमा थुप्रै अब्जेक्टिभ रहेछ सर, त्यसमा त्यो पढे काफी रहेछ मलाई त त्यो।
अनि त्यस्तै गरी गएर सब्जेक्टिभ पनि गइयो, अब्जेक्टिभ पनि गइयो।
हजुर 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 प्र्याक्टिकलको।
अब कुरा आयो प्र्याक्टिकलको है।
हजुर
इन्टरभ्यूको पनि कुरा आउँछ साथीहरू। इन्टरभ्यूमा कसरी प्रेजेन्ट हुने, हामीले लाइभ सेसन्स पनि गराएको थियौँ यहीँनिर इन्टरभ्यूको, त्यसको पनि पछि भिडियो आउँछ तपाईँहरूलाई चाहिँ। हामीले यहाँनिर क्वेसन रेज गर्दै यहाँ पढ्ने स्टुडेन्टहरूलाई चाहिँ फिजिकल्ली नै माहौल क्रिएट गराइदिएको थियौँ, त्यसमा रविनजी पनि हुनुहुन्थ्यो त्यो बेलामा। अब यहाँनिर मैले अहिले सिम्पली प्र्याक्टिकलको कुरामा लगेँ।
हजुर
प्र्याक्टिकलमा के गर्ने त रविनजी?
त्यही त सर, मैले पहिला नै यो कुरा खोलिसकेको छु।
हजुर
प्र्याक्टिकलको लागि त्यो अब असब्जेक्टिभको अब्जेक्टिभको रिजल्ट आएपछि प्र्याक्टिकलको लागि कुरी बस्नु पर्दैन। क्लास सुरु भयो, प्र्याक्टिकल जोइन गरिहाल्ने।
हजुर
त्यसपछि सर प्र्याक्टिकलको लागि तपाईँसँग छुट्टै हाम्रो डिआइटीमा त्यो सेट छ, त्यो सेट गऱ्यो भने मलाई लाग्दैन अन्त्य कहीँ हिँड्नुपर्छ। त्यो धेरै क्वेसनहरू छ।
हजुर
अनि नआएको क्वेसनहरू त्यस्तो थियो भने मैले सरलाई त्यो सर हाम्रो जहिले पनि स्टुडेन्टको लागि जागेर राख्नुहुन्छ, राति होस् या दिन होस्, क्वेसन सरलाई सेन्ड गर्थेँ म, सरले मलाई रेस्पोन्स दिनुहुन्थ्यो। त्यो कुरा मलाई धेरै राम्रो लाग्यो।
हजुर हजुर
अनि त्यही सर मैले प्र्याक्टिकलको लागि सुरुदेखि नै तयारी गरेको, अनि क्लास चाहिँ रेगुलर गरेँ।
हजुर हजुर।
त्यसपछि त्यो
अनि तपाईँको टाइपिङको लागि चाहिँ धेरैजनालाई प्रीतिमा गर्ने कि ट्रेडिसनलमा गर्ने कि रोमनाइजमा गर्ने कि भन्ने छ के? तपाईँ चाहिँ केमा टाइप गर्नुहुन्थ्यो?
मैले टाइप चाहिँ युनिकोड रोमनाइजमा गरेको थिएँ।
रोमनाइजमा गर्नुभयो
तपाईँले भन्नु त रोमनाइजमा गर्नुहोस् राम्रो हुन्छ भनेर मैले रोमनाइजमा गरेको छु टाइपिङ राम्रो गरेँ सर।
भनेपछि काम गर्यो है। एक नम्बरमा त यत्तिकै आएको छैन, पक्कै काम गरेरै आयो है।
हजुर सर।
अब म इन्टरभ्यूमा जान्छु। इन्टरभ्यू भन्ने बित्तिकै मान्छेलाई पुरै थरर के भन्ला, कसरी सोध्ला।
अनि सर यो म प्र्याक्टिकलमा सर म यहाँ अलिक के भन्न चाहन्छु भन्दाखेरि प्र्याक्टिकलको त्यो क्वेसनहरू तपाईँहरू टाइम फ्रेममै राखेर गर्नुहोस्, जस्तो लोकसेवाले राखेको छ नि त त्यस्तै टाइम फ्रेममा राखेर अनि सकिने गरी गर्नु, नत्र भने त्यहाँ क्वेसनहरू छुट्टिने डर हुन्छ सर, आत्तिन्छ त्यहाँ होइन।
हो, प्र्याक्टिकलमा अलिकति उहाँले जोड्नु भयो, इन्टरभ्यूमा जान्छु भन्दा अगाडि थोरै प्र्याक्टिकलमा पनि तपाईँहरूले चाहिँ टाइम सेट गर्दै प्र्याक्टिकल गर्नु पर्यो।
अनि हो प्र्याक्टिकल गर्नु पऱ्यो सर त्यहाँ टाइम सेट गरेर।
अब मैले फेरि भने इन्टरभ्यूमा चाहिँ के हुँदो रहेछ त खास, कस्तो प्रश्न आउँदो रहेछ, के के सोधिँदो रहेछ, कसरी अगाडि बढ्नुपर्ने रहेछ त?
हजुर हजुर सर।
इन्टरभ्यूको लागि के टिप्स दिनुहुन्छ उहाँहरूको लागि?
इन्टरभ्यूमा त्यो आत्तिनु भएन, डर हुनु भएन, स्वाभाविक छ, पहिलाचोटि गयो भने डर हुन्छ सर, मलाई नि थोरै भएको थियो।
हजुर
तर क्वेसन्स त्यो आफूलाई कन्ट्रोल गर्ने र आफ्नो फेसमा अलिक स्माइल राख्दै कन्फिडेन्सको साथ बोल्ने, अनि नआएको क्वेसनहरू ठ्याक्कै आउँदैन सर भन्ने, त्यसपछि त्यो ढाँट्ने काम नगर्ने, किनभने फसिन्छ त्यहाँ ढाँटेपछि।
हजुर
अनि जानेको जति सोधेको छ त्यति मात्रै भन्ने, जान्ने छ भने पनि म पुरै यस्तो उस्तो त्यो नहान्ने होइन, जति सोध्नु भएको छ उहाँले त्यति नै भन्ने, अनि कन्फिडेन्सको साथ जे भन्ने कन्फिडेन्सको साथ भन्ने सर।
हजुर है।
हजुर सर।
ल, यो त भयो मेरो प्रश्न र तपाईँको जवाफ है।
हजुर।
यो भयो भने यो, यो भयो भने यो, यसलाई यसरी गर्ने। भिडियो पक्कै मजा लागिराखेकै होला तपाईँहरूलाई, यति बेरसम्म बसिराख्नु भएको छ, स्किप गर्नुभएको छैन।
अनि
अब लाइक त बन्ता है, लाइक यसो मन पऱ्यो भने लाइक गर्नु होला। अनि त्यस्तै गरी कमेन्ट साथीहरू, तपाईँहरूलाई चाहिँ मैले इन्टरभ्यू लिँदा कस्तो खालको क्वेसन हालिदिए हुन्थ्यो र भिडियो बनाउँदा कस्तो खालको भिडियो हालिदिए हुन्थ्यो भन्ने लाग्छ, कमेन्ट गर्नु होला। म फेरि रविनजीतिर गएँ। के भन्दै हुनुहुन्थ्यो रविनजीले?
मैले सर यहाँ इन्टरभ्यूको लागि थोरै साथीलाई टिप्स दिन खोजेको। तपाईँले मान्नु मैले डिप्लोमा गरेको छैन, अनि त्यो डिप्लोमा गरेको कोर्सेसहरूमा त्यहाँ केन्द्रित भएर क्वेसन पनि सोधिरहेछ, त्यो मान्छे क्वालिफिकेसन हेरेर क्वेसन आउँदो रहेछ त्यहाँ होइन।
हजुर हजुर हजुर
अनि जस्तो त्यो त हाम्रो सिलेबसमा त सोध्छ, त्यो त छुट्टै कुरा हो, त्यहाँ आफूले पढेको कोर्सेसहरूबाट पनि भित्रबाट सोधिदिनु रहेछ सर।
सोध्यो, त्यही भएर आफ्नो पनि अलिअलि हेरेर जानु पर्यो है, त्यो गर्नुभयो भने बेस्ट हुन्छ भन्ने कुरा बुझेँ।
हो सर, मलाई त्यस्तो हजुर हेरेर जानु पऱ्यो सर त्यहाँ, बेस्ट हुन्छ सर। हजुर सर।
ल ठिक छ। अब तपाईँको, अब मैले त धेरै कुरा सोधेँ तपाईँलाई, धेरै जवाब त दिइसक्नु भएकै छ। अब तपाईँले एक दुई लाइनमा, धेरै लामो होइन, एक दुई लाइनमा छोटो मिठो हाम्रो रविन सर जसले काठमाडौँमा एकचोटिको प्रयासमा एक नम्बरमा नाम निकाल्नु भएको छ।
हजुर सर।
उहाँले यो टिप्सको कारणले गर्दा मैले त्यही चिज फलो गरेर पढेको थिएँ र म अहिले यो ठाउँमा पुगेको छु भन्ने खालको जस्तो एउटा इतिहास बनोस्। के त्यस्तो चिज दिनुहुन्छ जसले चाहिँ अहिले यो भिडियो हेरिराख्नु भएको भ्युवर्सले पछि लोकसेवा क्र्याक गर्न सक्नुहोस्? तपाईँको विशेष टिप्स अथवा ट्रिक्स अहिले सबैको अगाडि भनिदिनु पर्यो तपाईँले।
टिप्स भन्दाखेरि सर त्यही हो, मान्छेलाई आफ्नो एटिट्युड भन्न पोजिटिभ एटिट्युड हुनु पर्यो। म गर्न सक्छु, अरू म जस्तो कि म यहाँ अहिले भनिरहेको छु, मैले नाम निकालेको छु, म रबिनजी जस्तो बन्न सक्छु, गर्न सक्छु, एटिट्युड हुनु पर्यो पोजिटिभ, बिहेभियर धेरै खाले हुनु पर्यो।
हजुर हजुर हजुर, बास,
सर म कम्प्युटर अपरेटर बन्न गइरहेको छु, मेरो जिम्मेवारी के के हुन्छ, मैले कस्तो बिहेभियर राख्नुपर्छ, त्यो कुरालाई चेन्ज गर्नु पर्यो। कन्टिन्युटी चाहिँ हुनु पर्यो, कन्सिस्टेन्स हुनु पर्यो। मान्छेले काम बिचमा हुन्छ नि सर, मान्छेलाई कोही प्रब्लम भयो, समस्या भयो भने म एकछिन क्विट गर्छु, त्यसपछि फेरि गर्छु, यस्तो हुनु, त्यसलाई लिएर हिँड्नु पर्यो, लागेकै लाग्यो एकहोरो हुनु पर्यो सर, पुरै त्याग गर्नु पर्यो सर, पुरै त्याग गुमाउनु पर्छ सर, त्याग्नु भयो।
हजुर, लागेपछि लागेको लागे, एकोहोरो हुनु पर्यो। हजुर, त्याग हुनु पर्यो, के पाउन के गुमाउनु पर्यो। हजुर हजुर,
त्यसपछि सर डिसिप्लिन भन्ने कुरा सर धेरै ठुलो कुरा, खरा कुरा, डिसिप्लिन हुनु पर्यो।
सबभन्दा खतरा।
सरले दिनुभएको होमवर्क टाइममा गर्नु पर्यो, इक्जाम टाइममा एटेम्प्ट गर्नु पर्यो। त्यसपछि सर आफूलाई एनालाइज गर्नुहोस्, म कहाँ चुकिरहेको छु, म कहाँ अरूभन्दा पछाडि परिरहेको छु, पछ्याउने त्यो दिमागमै होस्।
उहाँले सबै चिज भनिदिनु भयो, दुई तिनवटा शब्दको प्रयोग गरेर। डिसिप्लिन भन्नाले आफू यो पढ्दैछु भनेदेखि सानोतिनो काम कुरा आयो भनेदेखि यो एकछिनमा गरौँला नि त, ए अहिले आउँला नि त, फेरि पढौँला नि त, त्यो डिसिप्लिन भएन साथीहरू, जोगिनुहोस् त्यहाँबाट। अर्को कन्टिन्युटी, पढ्न लागिसकेपछि अब म एक महिनासम्म चाहिँ फलानुको बिहे छ त्यहाँ सघाउँछु अनि फेरि पढिहाल्छु नि, लोकसेवा के आफ्नै त हो नि, भ्याकेन्सी खोलिहाल्छ, फेरि पढौँला नि, यसो घुम्न जाउँ क्यारे एक लट आउँछ नि त, त्यो कन्टिन्युटी भएन, त्यसमा ध्यान दिनु पर्यो, मैले समग्रमा भनिदिएको। अनि त्यस्तै गरी गएर अब असाइनमेन्टको कुराकानी गर्नुभयो र टाइममा बुझाउने कुराकानी गर्नुभयो र त्यसमा रिसर्चको कुराकानी गर्नुभयो। अब यो भन्दै गर्दा तपाईँहरूले क्लास लिनै पर्छ, डिआइटीमा जोइन गर्नै पर्छ भन्नु खोजिएको होइन। तपाईँहरूले असाइनमेन्ट आफ्नो किसिमले गर्दै जानुहोस्। तपाईँहरूले कहिले काहीँ केही गर्नु भएको छ, तपाईँ डिआइटीको स्टुडेन्ट हुनुहुन्न भने पनि तपाईँको असाइनमेन्ट म चेक गरिदिन्छु, यो मैले रेकर्डमा भनेको छु। यदि चेक भएन भने पछि मलाई भन्नुहोला, म त्यतिसम्मको सहयोग पक्कै पनि गर्छु। यति माया गर्नुभएको छ तपाईँले मलाई भने मैले पनि तपाईँलाई माया पक्कै पनि गर्छु। 9851025234 यो मेरो नम्बर हो। भाइबर पनि छ, वाट्सएप पनि छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। होइन म क्लासै लिन्छु भन्नुहुन्छ भने पनि त्यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्वागत छ तपाईँलाई जहिलेको लागि पनि। र अर्को चिज, मेन चिज भनेको तपाईँहरूको सपना। यो म निलो कोट र निलो प्यान्ट लाउँछु लाउँछु, जसरी पनि लाउँछु भन्ने सपना बोक्नुहोस्। र यही भिडियोमा मैले अलिकति थोरै अहिलेको सङ्घको भ्याकेन्सी सबैले दिन पाउनुहुन्छ। धेरैजनाको क्वेसन थियो, ला अघि सुरुमा रविनजीले पनि भन्नुभयो कम्प्युटर अपरेटरको भ्याकेन्सी के हुन्छ भन्ने धेरैजनाको चिन्ता हुन्छ। मैले भन्ने गरेको छु, टेन्सन नलिनुहोस्, हुन्छ भनेर। त्यो भएको छ, आएको छ साथीहरू, फर्म भर्नुहोस्, त्यही अनुसारले आफूले आफूलाई प्रिपेयर गरिराख्नुहोला। र साँच्चै लाइक, सब्सक्राइब नयाँ हुनुहुन्छ भने र कमेन्ट साथीहरू त्यो नछुटाउनु होला। रविनजी आउनुभयो, यस्तो मजाको कुराहरू दिनुभयो तपाईँले, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
सर धन्यवाद तपाईँलाई सर।
ल धन्यवाद।